हेलो नमस्ते सम्पूर्ण साथीहरूमा। आजको मेरो भिडियो चाहिँ म होइन अहिले इभिनिङ टाइममा स्टार्ट गर्दैछु है। अब आजको मेरो भिडियो चाहिँ के छ भने साथीहरू, अब मेरो फुलहरू छ है, सार्नुपर्ने पोली ब्यागहरू पुरा अब पोली ब्यागमा छ नि त, कुनै पोली ब्यागमा छ, गमलाहरूतिर सार्नुपर्ने छ। अनि खास चाहिँ अब यो मेरो रोज हेर्नु न कस्तो मजाले पानीमा राखेको छु क्या साथीहरू, पानीमा राखेको है, पानीमा राखेको छु नि त, कस्तो मजाले अनि उम्रिरहेको रहेछ क्या हेर्नु न। अनि यस्तो मजाले फेरि हेर्नु न, रुट्स चाहिँ आएको छैन क्या, यसको जराहरू चाहिँ आएको छैन नि त। अनि जरा चाहिँ आएको छैन, तर यस्तो योहरू चाहिँ कस्तो मजाले, यसको मुना चाहिँ कस्तो मजाले हेर्नु मजाले पलाइरहेछ क्या। यस्तो अब यो चाहिँ मैले अब के भन्छ कोकोपिटमा लाउनु पर्यो भनेर साथीहरू कोकोपिट ल्याइरहेको छु क्या, कोकोपिट। अनि यो कोकोपिट चाहिँ अब यसलाई चाहिँ भिजाएर चाहिँ राख्नु पर्यो। अनि भिजाएर चाहिँ अनि के भन्छ रोप्नु पर्यो भन्दैछु है साथीहरू। अनि त्यही हो मेरो भिडियो। अनि अब अरू फुलहरू छ, फुलहरू अहिले चाहिँ अब कति 12 बज्दैछ, 12 बजी त अब घाम लागिरहेछ नि त, त्यही भएर अब बाहिर काम गर्न चाहिँ सकिँदैन, अलिक गर्मी भएर अब भरे 3-4 बजीतिर चाहिँ अब बाहिरको काम स्टार्ट गर्छु। अहिले चाहिँ भिडियो स्टार्ट गरिराख्नु पर्यो भनेर साथीहरू कोकोपिट भिजाएको होइन। अनि म चाहिँ यसलाई चाहिँ अब कोकोपिटमा चाहिँ रोप्नु पर्यो, अब सर्ने हो कि नसर्ने हो। यस्तो यो पानीमा राख्दा चाहिँ यस्तो योहरू चाहिँ कस्तो मजाले आइरहेछ, पत्ताहरू है, मुना पलाइरहेछ। अब हुन्छ कि हुँदैन हेरौँ होइन साथीहरू। अनि अब चाहिँ म कोकोपिट चाहिँ भिजाउँछु है साथीहरू। अनि त्यो म चाहिँ यो केमा रोप्छु भने नि कोकहरूको बोतल चाहिँ काटिकन त्यसमा रोपिदिनु पर्यो भन्दैछु क्या साथीहरू। म बोतल लिएर आउँछु ल। बोतल यसमा चाहिँ रोप्ने हो क्या साथीहरू। यो बोतल चाहिँ म काट्छु होइन, काटेर चाहिँ रोप्छु। अनि व्हाइट कलरकोमा चाहिँ अब रोप्दाखेरि चाहिँ यसको यहाँ भित्रबाट रुट्सहरू जराहरू देखिन्छ नि त। अनि मलाई यस्तो मजा आउँछ त्यो रुट्सहरू देखेको, अनि सर्यो सरेन भनेर हेर्न सकिन्छ नि त साथीहरू। त्यही भएर म चाहिँ अब यसमै यति काटेर चाहिँ रोप्छु। अनि माथिबाट यो ढक्कन लगाइदिनुपर्छ क्या साथीहरू। हेरौँ, I hope सर्छ भनेर चाहिँ आश छ है, के भने फेरि कस्तो राम्रो छ क्या यो। अस्तिको भिडियोमा मैले लगाएको थिएँ नि साथीहरू, मैले त आज चाहिँ माटोमा गाडेको छु, त्यो पनि बोट चाहिँ अब हरियै छ है। अब सर्छ कि सर्दैन। अनि पानीमा पनि भिडियो मैले युट्युबमा देखेको थिएँ नि त, पानीमा पनि राखेर जरा आएको। अब मैले चाहिँ यस्तो 15 दिन जस्तो भइसक्यो, जरा चाहिँ आएको छैन, जराहरू चाहिँ आएकै छैन नि त। अनि अब यो त्यही भएर चाहिँ अब कोकोपिटमा रोपिदिनु पर्यो भनेर अनि कोकोपिट चाहिँ लिएर चाहिँ आएको छु है रोप्नको लागि। I hope सर्छ होला, कस्तो राम्रो छ यो त, त्यो त ठुल्ठुलो रेड कलरको छ नि त साथीहरू, सरिदिए हुन्थ्यो, के गर्ने। अब म चाहिँ कोकोपिट भिजाउँछु साथीहरू है। यो आरीमा चाहिँ अब कोकोपिट क्या लाउनु पर्यो साथीहरू। कोकोपिट नि मेरो छोराले बक्सिङ हानेर फुटाइदिइरहेछ। अझै यो कोकोपिट चाहिँ साथीहरू अब होइन थोरै भिजाउँदा नि कति धेरै हुन्छ क्या ढालेर। मैले चाहिँ अब धेरै त चाहिएको छैन, त्यही भएर चाहिँ आधी चाहिँ राख्छु, आधी चाहिँ भिजाउनु पर्यो भन्दैछु। कोकोपिटमा चाहिँ साथीहरू यो हाँगाहरू सार्न अनि जस्तै हामीले लिफ्ट पत्ताहरूबाट फुलहरू प्लान्टहरू उमार्छौँ नि, त्यसको लागि चाहिँ एकदमै राम्रो हुँदो रहेछ क्या। माटोमा चाहिँ मल माटोमा रोप्दा चाहिँ कति कुहिने होइन, कुहिने हुन्छ, त्यही भएर चाहिँ कति डर हौ, कुहिने हुन्छ। त्यही भएर कोकोपिटमा चाहिँ सानो कोकोपिट नभए अब बलुवामा सार्दा चाहिँ यो हुने रहेछ क्या साथीहरू, मजाले छिटो सर्ने। यो आधी मात्रै लिएँ साथीहरू है। चाहिँ पानी लाउनु पर्यो, पानीले कस्तो मजाले फुल्छ क्या साथीहरू। यो पानीमा फुलेर कति धेरै हुन्छ। अनि यति अब यति भए मलाई पुग्छ होला यो। ला के गरेको ला मोचा, आमा स्कुलको मोचा ला मार्नु भयो अब। त्यसले त खानै दिएको छैन कि क्या हो बाफ्रे। एकैछिन भिडियो बनाउँदै थिएँ ला स्कुलको सक्स हेर। ओ ज्याक तँलाई पक तँलाई बाँधिदिन्छु, तर खुल्ला पारेको त मात्तिस होइन।
कस्तो केटा हौ, ला मार्छन् मलाई अब। चकचक गरिहाल्नु पर्यो तँलाई, बदमास। ओइ तर हानौँ, हँ तर हिँड हिँड बाहिर बाँधिदिन्छु तँलाई। चकचक किन गरेको? हँ हँ तर हानौँ, हँ तर ल छेकछेस। तर कस्तो बदमास हौ होइन, खानु दिएको छैन तँलाई, खानु दिएको छैन। हँ कस्तो केटा हौ, हँ तर ल ल तर तर हँ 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 कुटुम हँ पक तँलाई बाँधिदिन्छु अब म, तर म खुल्ला छोड्दिनँ क्या। कति चकचक गरिसकिस्? लु हिँड हिँड, तर आइज यहाँ चाहिँ बाँधिदिन्छु, आइज। हो चुप, टोक्छस् अझै। हँ तर पक चुप, तर बदमास बदमास। एकैछिन हो भिडियो खिच्दै थिएँ। कस्तो कुकुर हौ, दिक्क लगाइसक्यो मलाई त। होइन साथीहरू, कोकोपिट कस्तो मजाले ढाडेर यत्रो भएछ है। मेरो कुकुरले चकचक गरिहालेछ हौ। एकैछिन भिडियो बनाउनु पऱ्यो भनेको, छ्या हैरान पार्छ हौ। पानी कम भएछ। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो फुलबारी च्यानलमा हजुरहरूलाई। अब स्वागत छ किन भन्यो भने साथीहरू, अस्ति जुन भिडियो बनाउँदै थिएँ नि मैले रोज चाहिँ वाटरमा राखेर चाहिँ मुना पलाएको साथीहरू, त्यो भिडियो चाहिँ अब खिच्दा खिच्दै अब एक खिच्दै थिएँ, अनि फेरि के काम आइलाग्यो, अनि त्यहाँदेखि चाहिँ एकछिनमा बनाउँछु भनेर राखेको थिएँ। त्यहाँदेखि अब अरू काममै व्यस्तता भएर भिडियो बनाउनु पाइनँ। अनि त्यो भोलिपल्ट पनि अरू नै काम आइलाग्यो साथीहरू, त्यही भएर बनाउनु पाइनँ नि त। अनि त्यस पछाडि आज चाहिँ चार दिन बाद फेरि भिडियो स्टार्ट गर्दैछु, त्यही मेरो रोजकै साथीहरू है। अब के भन्ने, भन्न पनि लाजै मर्दो। अब एउटा भिडियो बनाउनुको लागि अब ग्याप 4 दिन 5 दिन ग्याप बनाउँदै बनाउँछु म चाहिँ। अब मेरो मात्रै यस्तो हुन्छ कि साथीहरू, हजुरहरूको पनि त्यस्तो हुन्छ है, थाहै भएन। अब मेरो मात्रै यस्तो हो कि साथीहरू है, अब यस्तै भिडियो कहिले बनाउँदा बनाउँदै अब कति दिन भ्याउँदिनँ, अनि फेरि त्यही भिडियोलाई चाहिँ फेरि रिटर्न गर्नुपर्छ साथीहरू होइन। मेरो मात्रै यस्तो हो कि अब अरू गार्डनिङ गर्ने सिस्टरहरूको पनि यस्तै हुन्छ है, भिडियोहरू बनाउँदा आधी अधुरो बनायो, फेरि आधी, फेरि अर्को दुई तिन दिन बाद फेरि आधी बनायो। अब अहिले त गार्डनिङ अब सिस्टर भन्न, सिस्टर ब्रदर्स अब हुन्छ नि, अब हामी छोरी मान्छे मात्रै नभएर अहिले त अब गार्डनिङ गर्न रुचाउँछ, अब छोरा मान्छेहरूलाई पनि रुचि छ नि त, छोरा मान्छेहरूलाई पनि गार्डनिङ गरिरहनु भएको हुन्छ अब होइन। सो अब गार्डनिङ गर्न अब छोरा न छोरी सबैलाई मनपर्छ, आफ्नो आफ्नो इच्छा आफ्नो आफ्नो रहर हो है, सबैले गर्न मिल्छ, गरिन्छ पनि। सो साथीहरू अब चाहिँ अब ढिलो नगर्ने, फेरि आज पनि भाषण दिँदा दिँदै मेरो काम चाहिँ अड्किन्छ होला क्या। सो मैले चाहिँ यो दुईवटा रेडी गरेको छु होइन रोज गार्डनको लागि। अनि कोकोपिट पनि ढाडेर एकरास भइसक्यो साथीहरू, यति धेरै भइरहेछ है, मैले चाहेको भन्दा पनि धेरै भयो। जस सो रेडी छ। अब म चाहिँ मेरो काम स्टार्ट गर्छु साथीहरू। अनि रोज हेर्नु न यहीँ यस्तो मजाले पत्ता आइसकिसक्यो साथीहरू। अस्ति सानो थियो, आज 4 दिन बाद त यसरी पत्ता आइसक्यो। अब पत्ता यहीँ कोपिला बसेर यहीँ फुल फुल्छ जस्तै छ, पानीमा राख्दा राख्दै साथीहरू पानीमा। तर जरा चाहिँ आएकै छैन, हेर्नु न, जराको चाहिँ नाम निशान छैन, तर यस्तो मजाले त्यसको यो के भन्छ मुना पलाएर हेर्नु न, यो पत्ताहरू पनि यस्तो मजाले आइसकेको छ क्या, पत्ताहरू यस्तो मजाले आइरहेछ है साथीहरू, हेर्न सक्नुहुन्छ। अब यस्तो यो रुट्स चाहिँ नआएको हुनाले अब सर्छ कि सर्दैन भन्ने चाहिँ मलाई अलिकति डाउट लागिरहेछ है साथीहरू। अब सरिदिए त राम्रो हुन्थ्यो है, एकदम राम्रो खालको क्या, यत्रो ठुल्ठुलो रेड कलरको यस्तो ठुल्ठुलो फुल छ, यस्तो राम्रो हुन्छ। के गर्नु, पानीमा राख्दा राख्दै मुना चाहिँ आइरहेछ। अनि म त्यसो अब साथीहरू ढिला नगरिकन होइन कोकोपिट हालेर चाहिँ कोकोपिटमा रोपिदिनु पऱ्यो भन्दैछु साथीहरू है। हुन्छ, अब आफ्नो काम स्टार्ट गर्नु पऱ्यो साथीहरू है। यो कोकोपिट चाहिँ यसमा भर्नु पऱ्यो।
यो कोकोपिट चाहिँ क्या साथीहरू एकदमै फाइदाजनक, अब के भन्छ सजिलो, उयो फुलहरू हाँगाहरू सार्न चाहिँ एकदमै राम्रो। अनि थोरै कति धेरै हुने क्या फुल्लेर, थोरै भिजाउँदा पनि, आधी भिजाएको थिएँ, आधी भिजाउँदा पनि कति धेरै छ है। यो चाहिँ उक्लिनु पऱ्यो अरू काममा पनि अब हल्का। सो साथीहरू यसरी भरेँ होइन। अब चाहिँ म मेरो रोजलाई चाहिँ यो साफ छ नि त साथीहरू, साफमा चाहिँ डिप गरेर गाडिदिनु पऱ्यो भन्दैछु क्या साथीहरू। यो रोज जरा छैन है, अनि साफमा चाहिँ यसरी डिप गरौँ। यसरी चाहिँ अब साफमा यो डुबेर, साफमा डुबाएर चाहिँ मैले डिप गरेर चाहिँ अब यसरी रोपिदिएँ साथीहरू है। I hope सर्छ, जरा आउँछ भन्ने आश छ। जरा चाहिँ आउँछ कि आउँदैन है। अब मुना चाहिँ यस्तो पऱ्यो। यो चाहिँ अब भित्रै मैले राखेको थिएँ, भित्र राखेको त्यही भएर कलिलो खालको मुना आएको छ क्या। अब चाहिँ यसलाई घाममा राख्यो भने घाममा त अब यसले त सहन सक्दैन, यो त छायामा यो भएको। अनि यसको चाहिँ म ला उयो हुन्थ्यो क्या यसरी। ओ my God, यो त बेसी लामो भएछ त। म चाहिँ यो चाहिँ अब यसरी यसलाई चाहिँ क्याप लगाइदिनु पऱ्यो भनेको कि साथीहरू, भरे यो त कस्तो उयो भएछ क्या, यो के भन्छ लामो भएछ। अब यो यत्तिकै खुल्लै छोड्नु पर्ला जस्तै छ। अनि यसरी चाहिँ अब त्यो यो यसले चाहिँ माथिबाट ख्याप्प छोपिदिएर चाहिँ टेप लगाइदियो भने चाहिँ यो हल्लिन पाउँदैन, यो सर्छ कि भन्ने आश गरेको थिएँ। तर यो चाहिँ अब एकदमै लामो भएकोले मिलेन होइन, यसलाई चाहिँ क्याप लगाइदिनँ, यसलाई चाहिँ लगाइदिनु पऱ्यो साथीहरू। यसरी अब यसलाई चाहिँ डिप गरेर मजाले, यहाँ पनि सानो एउटा मुना पलाउँदैछ साथीहरू है। आया गोचो। सो यसरी अब मैले चाहिँ रोपिसकेँ होइन साथीहरू। अनि पानी हालिदिन्छु। अनि यो चाहिँ यसलाई चाहिँ एउटाले चाहिँ यसरी यसलाई चाहिँ ठिक्क भयो क्या क्याप लगाइदिनको लागि चाहिँ। यसरी चाहिँ अब हल्लिँदैन होला भनेर यस्तो गर्नु खोजेको साथीहरू है। के हुन्छ अब हेरौँ, सर्छ सर्दैन, सर्यो भने खुसीको कुरा, अब सरेन भए पनि के गर्नु साथीहरू, अब होइन त्यस्तै हो। कुनै गार्डनिङमा चलेगा, कुनै सर्छ कुनै सर्दैन, सबै सर्छ भन्ने हुन्न साथीहरू है। अनि अब यस्तो दामी आइरहेछ क्या पत्ताहरू है साथीहरू, पानीमा राख्दा राख्दै पत्ताहरू यस्तो मजाको आइरहेछ। अब यसको जरा चाहिँ आउने हो कि नआउने हो साथीहरू। यही पानीमा चाहिँ साफ अलिकति मिसाएर लगाइदिनु पर्यो साथीहरू। पानी कम हुन्छ कि यो पानी लगाइदिन्छु। अब जरा आउँछ कि आउँदैन साथीहरू है। जरा आएको दिन त म एकदमै ह्याप्पी ह्याप्पी हुन्छु होला हौ।
सर्यो भने त साथीहरू एउटा नभए नि एउटा सर्दै हुन्थ्यो भन्ने आश छ। यो मैले यहाँ मुनि चाहिँ होल चाहिँ बनाइदिएको छुइनँ। अब यो पानी खासै नलाउने नि त, कोकोपिट हो। अब अलिअलि चाहिएको भयो भने अलिकति चाहिएको मात्रामा लगाइदिन्छु पानी। त्यही भएर मैले होल गरिनँ साथीहरू यसको। सो अब यसको चाहिँ यो के गर्नु क्याप यसरी लगाइदिने हो। अनि यसरी वरिपरि सबै टेप लगाइदिन्छु क्या साथीहरू। ल के हो टेप पनि के खालको कच्ची टेप हो। यसको यस्तरी चाहिँ बन्देज गरिदिने हो साथीहरू। म चाहिँ यो यस्तो तरिकाले हाँगाहरू सारेको चाहिँ नि साथीहरू युट्युबमा नै देखेको थिएँ क्या, युट्युबमा नै देखेको थिएँ मैले, त्यही भएर ट्राई गरेको है। पहिला पनि मैले ला कता टाँसेको एकचोटि त ट्राई गरेको थिएँ हिबिकसमा, यसरी सार्नु चाहिँ सारेको थिएँ, कुनै चाहिँ मऱ्यो कुनै सऱ्यो। हेरौँ अब यो गुलाबको फुल चाहिँ के हुने हो। यसरी गर्दै है, यसरी गर्दा चाहिँ अब हल्लिन पाउँदैन भनेर, अब पानीहरू लाउँदाखेरि हल्लिन पाउँदैन भनेर चाहिँ यसरी आइडिया होला सायद है साथीहरू, मलाई पनि थाहा छैन। अनि यसो गरेँ। अनि अब पानी लाउनु पऱ्यो भने चाहिँ यसको बिर्को खोलेर है, यो त बिर्को खुल्लै पार्दा हुन्छ र, बिर्को खोलेर यहीँदेखि पानी अलिअलि चाहिने मात्रामा थोरै थोरै मात्रै लगाइदिने हो, किनभने मैले यहाँ मुनि होल गरेको छुइनँ नि त, अब दुलो बनाएको छैन। अब त्यही भएर बेसी पानी भयो भने त कुहिने डर हुन्छ। अनि अब कोकोपिट भएपछि त अब खासै त्यति धेरै पानी पनि लगाइदिनु पर्दैन, यसमै अब पानी एब्जर्ब भएर ओसिलो भइरहेको हुन्छ नि त, त्यही भएर चाहिँ खासै पानी हाल्नु पर्दैन होला साथीहरू। सो यसलाई चाहिँ क्याप लाउनु मिलेन किन यो एकदम लामो छ नि त। यस्तो यहाँ चाहिँ सुक्दै झर्दैछ, टेन्सन लाग्यो मलाई त सर्छ कि सर्दैन भनेर साथीहरू। सो अब चाहिँ मैले चाहिँ गुलाबको फुलको मेरो काम सक्यो है साथीहरू। अब चाहिँ सो साथीहरू अब मैले चाहिँ यिनीहरूलाई चाहिँ घाममा राख्दिनँ है, यो मुनाहरू चाहिँ बिना घाममै अब भित्रै मैले किचनमै पानीमा राखिरहेको थिएँ नि त, किचनमा साइडमा राखेर उम्रेको। अब अहिले डाइरेक्टली घामहरूमा राख्यो भने त अब यो त मुना त सुकि नै हाल्छ, अब के हुने हो। त्यही भएर मैले चाहिँ यसलाई कुनामा यसरी कुनामै राखिदिने निर्णय गरेँ। ला my God, त्यो त ठोक्किने रहेछ त, अझै गरिदिनु ला। ल त यो त ठोक्केर माथि मिल्दै मिल्दैन त। म चाहिँ अब यसरी नै कुनामै राख्ने निर्णय गरेँ, यिनीहरूलाई चाहिँ घाममा नराख्ने साथी। अब हेर्दै जाउँ साथीहरू, जरा आउँछ कि आउँदैन। साथीहरू मैले अस्ति नै यो गाडेको थिएँ नि मैले, यो हेर्नु यस्तो मजाले मुना पलाउँदैछ क्या, यस्तो मजाले मुना पलाउँदैछ है। पत्ता पनि हरियै छ, यता चाहिँ सुक्दैछ। अब एप सर्छ भन्ने चाहिँ आश गरेको छु साथीहरू है। अनि अस्ति यो हिबिकस पनि रोपेको थिएँ त, यो पनि सरिरहेछ। अर्को हाँगा नि यहाँ सारेको है, यो पनि रोज थियो है साथीहरू, सरेन जस्तो छ हौ, ए सुकेछ। आया सरेन छ साथीहरू। यो नि रोज नै गाडेको थिएँ, यो पनि सरेन छ। यो साथीहरू यो चाहिँ के भन्छ स्याउ, ए स्याउ होइन, के पो जापानिज के पो नास्पाती कि के भन्दै हुनुहुन्थ्यो होइन, अस्ति व्हाइट कलरको थियो, त्यसको चाहिँ बीज निकालेर राखेको थिएँ क्या। अनि मसँग कोकोपिट पनि उफ्रियो, अनि त्यही भएर चाहिँ यसमा रोपिदिनु पऱ्यो। उम्रिन्छ कि उम्रिँदैन साथीहरू है, हेरौँ। म चाहिँ यसमा रोपिदिएँ साथीहरू है, हेरौँ उम्रिन्छ कि उम्रिँदैन। तपाईँहरूलाई म उम्रेछ भने भिडियो बनाएर देखाउने छु है। जापानिज स्याउ नेपालमा उमार्न सकिन्छ कि सकिँदैन साथीहरू। मलाई चाहिँ यस्तो के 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 गर्नु मन लाग्छ क्या साथीहरू, अनि गरिरहेको छु है, कति उम्रिन्छ नि कति उम्रिँदैन पनि। सो अनि यो चाहिँ एउटा प्लान्टको बीज थियो क्या, फलिरहेको रहेछ। अनि यो पनि उम्रिन्छ कि उम्रिँदैन भनेर चाहिँ लिएको थिएँ, यहाँ रोपिदिनु पऱ्यो। अनि यहाँ रोपिदिन्छु। अनि अर्को यसमा चाहिँ म अरू नै फेरि प्लान्ट लगाउने सोच गरेको छु क्या साथीहरू। सो यो यसलाई ब्रुस टेल के टेल के पो भन्छ हौ साथीहरू यसलाई, यस्तो चाहिँ कस्तो मनपर्छ है यो अङ्गुर जस्तै। अनि यो पनि कतिले त्यो यस्तो यो बारे उमारेको देखाएको थियो क्या भिडियो साथीहरू, देखेको थिएँ है। त्यही भएर मलाई पनि उमार्न मन लाग्यो। अनि अब यस्तो के गर्नु, माया त लाग्यो, अब यस्तो यो टिप्दैछु साथीहरू है। अनि त्यही भएर कोकोपिटमा लगाएर ट्राई गर्नु पऱ्यो, उम्रिन्छ कि उम्रिँदैन। कहिले चाहिँ झुप्प अब यति धेरै लामो झुप्प बनाउनु मन लागेको छ, तर कहिले हुने हो साथीहरू है, यति धेरै। त्यही भएर चाहिँ म अलिकति अब यसरी गरिरहेको छु साथीहरू है। अब यो चाहिँ म अनि यसमा यसरी लडाइदिएर चाहिँ जराएको देखेको थिएँ भिडियोमा है साथीहरू। म पनि ट्राई गर्दैछु, अब हुन्छ कि हुँदैन। ल यसरी अब राखिदिएँ साथीहरू। अब जरा आउँछ कि आउँदैन यसको पनि। ल यसरी चाहिँ मैले रोपिदिएँ साथीहरू। अनि अब हेरौँ जरा आयो भने तपाईँहरूलाई म भिडियो बनाएर देखाउने छु साथीहरू। कोकोपिट उब्रेको थियो नि त मैले, अनि त्यही भएर यसरी रोपिदिएँ। अब यसलाई चाहिँ राख्ने हो, कहाँ राख्नु तर। सो साथीहरू आजको भिडियो चाहिँ अब हजुरहरूलाई कस्तो लाग्यो होइन। अब त्यही हो फुलहरू, अब मेरो फुलबारी च्यानल हो, च्यानलको नाम फुलबारी, त्यही भएर फुलहरू प्लान्टहरू रोपेकै होइन, हाँगाहरू सारेको, फुलहरू केयर गरेको त्यस्तै खालको भिडियो अपलोड गर्छु म चाहिँ होइन साथीहरू। अनि आजको भिडियो चाहिँ मेरो त्यही हो, तपाईँलाई अघि भनिहालेँ, सुरु गरेँ, त्यस पछाडि काम परेर 3 दिन 4 दिन भिडियो बनाउन पाइनँ। त्यही फुललाई कन्टिन्यू, त्यही रोजलाई रोपेको कन्टिन्यू भिडियो बनाएर 4 दिनको बाद प्लस गरेर चाहिँ आज पोस्ट गर्नु गइरहेको छु साथीहरू होइन। पोस्ट गर्न पनि अब कति दिन लाग्ने हो कि साथीहरू होइन, भन्नै सकिन्न। अनि त्यस्तै हो साथीहरू होइन। अब आजको भिडियो चाहिँ सायद थोरै नै भयो होला। म चाहिँ अब प्लस गरेर अरू नि फुलहरू मेरो रोप्नुपर्ने थुप्रो फुलहरू छ नि त साथीहरू, अनि प्लस गर्छु त्यसमै, अनि अलिक लामो भिडियो बनाउँछु भनेर सोचेको, तर अब बाहिरको मौसम हेरेर चाहिँ एकदमै पानी पर्ला जस्तो भयो नि त साथीहरू। त्यही भएर चाहिँ अब धेरै लामो भिडियो नबनाउनु पर्यो साथीहरू। अब फेरि आधी रहेर फेरि अर्को दिन खिचेर त्यस्तो होला भएर भएको ग्यालरीमा भएको भिडियोहरू पनि फेरि केटाकेटीले अब गेम खेल्दा यताउता उडाइदियो भने झन् त्यो पनि कता हराउने हो साथीहरू। त्यही भएर यति नै आज चाहिँ रोज मेरो त्यो रोज हाँगाहरू सारेको होइन, पानीमा राखेर अब त्यही हो मुनाहरू आयो, त्यही तपाईँलाई देखाएँ। अब जरा आउँछ कि आउँदैन, सर्छ कि सर्दैन, त्यसको पनि भिडियो ल्याउने नै छु। यति भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु है। अब के भन्ने साथीहरू, खुसी हुनुहोला, ह्याप्पी गार्डनिङ सबैजना साथीहरू। गार्डनिङ मात्रै नभएर अरू पनि साथीहरू मसँग जोडिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद होइन। सपोर्ट गर्न, एकअर्कामा सपोर्ट गर्नको लागि अब मेरो गार्डनिङ च्यानल हो भन्दैमा मसँग गार्डनिङ च्यानल नै भएको साथीहरू जुरिनु भन्न चाहन्न होइन। सपोर्टको लागि अब जुनै पनि अब च्यानल बनाउने साथी हुन्छ, अब डान्सिङ च्यानल, अब कुकिङ च्यानल, गेमिङ च्यानलहरू भएको भाइ बहिनीहरूले पनि यो सपोर्ट गरिरहनु भएको छ होइन। अब त्यही हो, अब होइन सबै साथीहरू मसँग जोडिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन साथीहरू। अब सपोर्ट गर्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने होइन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म पनि हजुरलाई सपोर्ट अवश्य गर्नेछु, ब्याक दिनेछु है, सब्सक्राइब हजुरलाई पनि गर्नेछु। सो यसरी नै एकअर्कामा सपोर्ट गरेर अगाडि बढौँ भन्न चाहन्छु साथीहरू। यति भन्दै मेरो बिदा लिन चाहन्छु। बाई बाई एभ्रिवान, अनि have a nice day, good day होइन। अब मेरो भिडियो त अब कुन बेला तपाईँहरूको सामु पुग्छ, अब गुड नाइट, गुड मर्निङ, अब इभिनिङ टाइममा जुन अवस्थामा पुगे पनि जुन अवस्थामा हेरिरहनु भएको छ त्यही समय अनुसारको तपाईँहरूलाई त्यही टाइम अनुसारको होइन के भन्ने अब गुड मर्निङ, गुड नाइट, अब होइन, इभिनिङ टाइम होइन, त्यही हो साथीहरू। र अब यति भन्दै अब बिदा लिन चाहन्छु। Bye bye.